नेपाली कांग्रेसले जनताको भावना बुझेर काम गर्न स्थानीय तहका प्रमुख तथा उपप्रमुखहरुलाई निर्देशन दिएको छ। सोमबार कांग्रेस पार्टी कार्यालय सानेपामा पार्टी केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठानले कांग्रेसका तर्फबाट स्थानीय तहमा प्रमुख तथा उपप्रमुख भएकाहरूसँग छलफल गर्दै यस्तो निर्देशन दिइएको हो। त्यस्तै कांग्रेसले पार्टीको बदनाम नहुने र जनताको चाहना सम्बोधन गर्ने गरी काम गर्न निर्देशन समेत दिइएको छ। छलफलमा शीर्ष नेताहरूले स्थानीय तहमा जथाभावी कर उठाएर संघीयता कमजोर हुने भएकाले संघीयता बलियो बनाउने खालका काम गर्न निर्देशन दिएका थिए। तीन तहको सरकार हुँदा कांग्रेस स्थानीय तहमा मात्रै भएको उल्लेख गर्दै जिम्मेवारी हुन जनप्रतिनिधिलाई शीर्ष नेताहरूले आग्रह समेत गरेका छन्। अहिलेको जनप्रतिनिधिको कामले नै सरकारले अर्को चुनावमा स्थान पाउने भन्दै शीर्ष नेताले अरूले भन्दा फरक र उदाहरणीय काम गर्न जनप्रतिनिधिको ध्यानाकर्षण गराएका थिए। छलफल स्थानीय तहमा करको अवस्थाबारे जानकारी लिएर रणनीति बनाउने र जनप्रतिनिधि र पार्टीको सम्बन्ध सुदृढ बनाउने विषयमा केन्द्रित भएको र शीर्ष नेताले यस विषयमा निर्देशन दिएको काठमाडौँ महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्कीले जानकारी दिनुभयो।
नेपाली कङ्ग्रेसले स्थानीय चुनावमा जति पनि मेयर उपमेयरहरू जित्नु भएको छ, उहाँहरू सबैलाई चाहिँ आज एकट्ठा गरेर यहाँ यो कर सम्बन्धी भयो, स्थानीय सरकारमा आइसकेपछि जनतालाई सहज रूपमा कसरी चाहिँ सुलभ तरिकाले लैजाने भन्ने कुरामा चाहिँ आज निर्देशन नै भन्नुपर्छ। र यो कर सम्बन्धी कुराहरू पनि कतिपय व्यापक बाहिर चाहिँ करहरू चाहिँ बढी लिएर जनतालाई चाहिँ यो दुःख दिने काम भइरहेछ। कर भन्दा पनि अहिलेको लागि चाहिँ यो पहिला आफ्नो आफ्नो ठाउँ एरियामा चाहिँ पहिला बायोडाटाहरू तयार गर्नु पर्यो। कति जतिको चाहिँ आफ्नो एरियामा चाहिँ कर तिर्न सक्ने क्षमताका मान्छेहरू छन्, पहिला त्यतातिर गएर मात्र अनि मात्र करतिर जानुपर्ने भन्ने कुरा चाहिँ हामीमा यहाँ चाहिँ व्यापक छलफलहरू पनि भइरहेको र फोकस गर्दाखेरि यसलाई चाहिँ हामीले करहरू चाहिँ लगाउनु पर्छ। किनभने अब काठमाडौँमा गुटखा खानेदेखि लिएर सबै सारा चिजहरूलाई चाहिँ यो चिजले चाहिँ काठमाडौँ महानगरपालिकाका ढलहरू चाहिँ के भन्छ जाम हुने र यिनीहरूलाई चाहिँ अब हामी व्यापक रूपमा चाहिँ नीति र नियम लगाएर यिनीहरूलाई चाहिँ उहाँहरूसँग चाहिँ हामीले ट्याक्स लगाउनु पर्छ भन्ने कुरा चाहिँ हामी अगाडि बढेका छौँ।
191 जना जनप्रतिनिधि सहभागी कार्यक्रममा पार्टीका नीति, स्थानीय तहमा पार्टीले खेल्नुपर्ने भूमिका, कर लगायतका विषयमा विज्ञहरूले प्रशिक्षण दिएका थिए।